नमस्कार सबैजनामा, म आज फेरि तपाईहरुमा आज उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। र आज हाम्रो भिडियो रहनेछ बिल्डिङ मेटेरियलको बारेमा। र बिल्डिङ मेटेरियलमा पनि हामी आज रकको बारेमा पढ्नेछौँ र रकका टाइप्सका बारेमा पढ्नेछौँ। पहिला टाइप्स सुरु गर्नेछौँ। जस्तै यसलाई मुख्यतरी तीन भागमा विभाजन गरिएको छ, एउटा जियोलोजिकल क्लासिफिकेसन, अर्को फिजिकल क्लासिफिकेसन र अर्को केमिकल क्लासिफिकेसन भनेर। अब जियोलोजिकल क्लासिफिकेसनमा तपाईँको तिनवटा टाइप हुन्छ, एउटा इग्नियस हुन्छ, अर्को सेडिमेन्ट्री हुन्छ, अर्को मेटामर्फिक हुन्छ। फिजिकलमा के हुन्छ तपाईँको स्ट्राटिफाइड, अनस्ट्राटिफाइड र फोलिएटेड हुन्छ। र केमिकलमा तपाईँको के हुन्छ आर्जिलेसियस, सिलिसियस र क्याल्केरियस हुन्छ। र स्ट्राटिफाइड रक्स भनेको के हो? Rocks which show layer formation, जस्तै कि limestone, sandstone, chalk, gypsum, laterite, shale। Shale भनेको तपाईँको सेडिमेन्ट्री रक भयो, यसले पनि स्ट्राटिफाइड रक हो, जसमा लेयरहरूमा डिपोजिसन गरिन्छ, त्यस्तो रकलाई स्ट्राटिफाइड रक हुन्छ। र अर्को हुन्छ unstratified rock, rock which do not show layer formation। जुन रकले लेयर फर्मेसन सो गर्दैन त्यसलाई अनस्ट्राटिफाइड रक भन्छ। र अर्को हुन्छ तपाईँको फोलिएटेड रक। रक्स र अनस्ट्राटिफाइड रकको तपाईँको इक्जाम्पल के के हुनसक्छ? Granite, dolerite, trap, basalt। Basalt भनेको तपाईँको इग्नियस हुन्छ। र फोलिएटेड रकमा जाउँ, rocks which have tendency to split up in definite direction भनेपछि जस्तै जति मेटामर्फिक रक हुन्छ त्यो सब के हुन्छ तपाईँको फोलिएटेड रक हुन्छ। र केमिकल क्लासिफिकेसनमा तपाईँ हेर्न सक्नुहुन्छ सिलिसियस रक र आर्जिसेलियस रक छ र क्याल्सिरियस रक छ। सिलिसियस रकमा के हुन्छ? In this rock silica predominates भनेपछि यसमा सिलिका सबसे बेसी हुन्छ र यसमा तपाईँको के के पर्छ? स्यान्डस्टोन, क्वार्जाइज र ग्रेनाइट पर्छ। र अर्को हुन्छ तपाईँको आर्जिलेसियस रक। यो भनेको in this rock clay predominates, यसमा सबसे बेसी क्ले हुन्छ र यसको इक्जाम्पलहरू तपाईँ हुन्छ क्यालोनाइट, ल्याटेराइट, स्लेट र Al2O3 aluminium oxide। अर्को हुन्छ क्याल्सेरियस रक। यो भनेको यसमा लाइम स्टोनले प्रिडोमिनेट गर्छ र यसमा लाइम स्टोन र मार्बल हुन्छ। र सिलिसियस रक तपाईँको हार्ड एन्ड ड्युरेबल हुन्छ, आर्जिलेसियस रक तपाईँको हार्ड एन्ड ड्युरेबल हुन्छ बट ब्रिटल हुन्छ र क्याल्सियस रक तपाईँको हार्ड एन्ड ब्रिटल हुन्छ। र हामी नेक्स्ट पेजमा जानेछौँ र नेक्स्ट पेजमा केही फ्याक्टहरू छ, जस्तै crushing strength of good structural stone should be greater than 1000 kg per cm square, 1000 kg per cm स्क्वायरभन्दा बढी हुनु पर्यो। र क्रसिङ स्ट्रेन्थ तपाईँको बेसाल्ट स्टोनको तपाईँ 1500देखि 1900 केजी पर सिएम स्क्वायर हुन्छ र लाइम स्टोनको तपाईँ 550देखि 650 केजी पर सिएम स्क्वायर हुन्छ। र यसमा केही इम्पोर्टेन्ट पोइन्ट्सहरू हुन्छ, जस्तै हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भन्नु अथवा हाइएस्ट क्रसिङ स्ट्रेन्थ भन्नु दुइटै एउटै हो र त्यो भनेको तपाईँको जेनेइस हुन्छ। जेनेइस तपाईँ हेर्न सक्नुहुन्छ, यसमा यो जेनेइस भन्ने हुन्छ। र त्यस्तै मोस्ट फायर रेजिस्टेन्स प्रोपर्टी भनेको तपाईँको कम्प्याक्ट स्यान्ड स्टोनको हुन्छ र लिस्ट वाटर रेजिस्टेन्स भने मोस्ट वाटर रेजिस्टेन्स भनेको तपाईँको क्वार्जाइट हुन्छ, क्वार्जाइट भयो। अनि लिस्ट क्रसिङ स्ट्रेन्थ छैन यसमा। र फर ड्याम रिजर्भायर तपाईँको हेभी स्टोन युज हुन्छ र एबुटमेन्ट, पायर वेयर र रिटेनिङ वालको तपाईँको ग्रेनाइट युज हुन्छ। र एउटा कुरा हामीले बुझ्नुपर्ने रहेछ, जस्तै coefficient of hardness। Coefficient of hardness यदि लेस देन 14 भयो भने त्यो भनेको पुवर हार्डनेस, यदि 14देखि 17 भयो भने त्यो भनेको तपाईँको मिडियम हार्डनेस र ग्रेटर देन 17 भयो भने त्यो तपाईँको रोड वर्कमा युज हुन्छ। भने जति कोफिसियन्ट अफ हार्डनेस बढी भयो त्यति सुटेबल छ रोड वर्कमा युज गर्नलाई। र इग्नियस रकको एउटा मिक्का हुन्छ र मिक्काका दुईवटा टाइप हुन्छ, एउटा बायोटाइट र मस्कोभाइट। बायोटाइट भनेको तपाईँको ब्ल्याक मिक्का र मस्कोभाइट भनेको व्हाइट मिक्का। र यति नै रहेछ हाम्रो भिडियोमा। Thank you.